लुम्बिनी 24 टिभीमा हजुरहरूलाई स्वागत गर्दछौँ। हामी विभिन्न गाउँपालिकाका विभिन्न जिल्लाका सत्य तथ्य हजुरहरूको माझमा ल्याउने गरेका छौँ र हाम्रो ल्याउने कार्य निरन्तर नै रहन्छ। हजुरहरूको माया ममता रहिरहोस्, भगवान गौतम बुद्ध भगवानसँग प्रार्थना गर्दछौँ। आजको शीर्षक रहेको छ, जुन प्रकारले हामी मानवलाई घाँस बाँस कपासको आवश्यकता पर्छ, के त्यही प्रकारले हाम्रो मानव जीवनमा मसान घाटको पनि कतिको आवश्यकता पर्छ, यो विषयमा हजुरहरूको माझमा ल्याउन चाहन्छु। र मसान घाटको उद्देश्यहरू, त्यो मसान घाटमा सबै आउने जाने सायद आमा बुवा नै हुनुहुन्छ। एक दिन हामी पनि आमा बुवा बन्छौँ र हाम्रा छोराछोरीहरूले पनि आमा बुवा नै बन्छन्। र धेरै मसानघाटमा वृद्ध आमा बुवाहरू जाने भएकोले हामी नेपालमा भएको आमा बुवाप्रति विकृतिहरू हटाई आमा बुवालाई देवी देवता भन्दा बढी सम्मानपूर्वक पालन पोषण गरौँ भन्ने एउटा सिद्धान्तले आज हजुरहरूको माझमा आउन चाहन्छु। आफ्नो गाउँ आफै बनाऊ अभियान सफल भए जस्तै हामी पनि आफ्नो एरियामा पर्ने मसानघाटको व्यवस्थापन गर्न सकिन्छ। घाटमा दाउरा स्टोर एक कोठा हुनैपर्छ। घाटमा शुद्ध खानेपानी र एउटा पानीधारा बोरिङको व्यवस्था हुनुपर्छ। विश्वमा गणतन्त्रको स्तम्भ बनाए जस्तै, राजनीतिक दलका स्तम्भ बनाए जस्तै हाम्रो मसानघाटमा मातृ स्तम्भ, हाम्रो आमा बुवाको स्तम्भ पनि निर्माण हुनैपर्छ। घाटमा मलामी बस्नको लागि 75वटा पक्की कुर्सीको व्यवस्था हुनैपर्छ। धनी हो या गरिब हो, सो टोलको प्रत्येक घरबाट एकजना मलामी गई त्यो मलामीहरूको शोभा बढाइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। यो हामी मलामी किन जान्छौँ? मलामी गएको अर्थ यो हो, कसैको घरमा दुःख पर्दा यो महसुस नहोस् कि म पृथ्वीमा अब एक्लै भएँ। मलामी जानुको कारण यत्रो हामी जान्छौँ, त्यो बित्नु भएको कोही गार्जियन जुन हुनुहुन्छ उहाँलाई यो एहसास नहोस् कि म अब यो पृथ्वीमा एक्लै भएँ। मलामीहरूलाई देखेर उहाँहरूको हौसला, हिम्मत र आँट आउँछ कि यत्रो मलामीजीहरू हुनुहुन्छ, कोही न कोही पक्कै मलाई पनि यो दुःख सुख पर्दा साथ दिनुहुन्छ र मलामीलाई हेरेर उहाँको आत्मबल जुन छ त्यो एउटा बलियो हुन जान्छ। यसैको सन्दर्भमा यो रिपोर्ट हेर्नुहोस्। हामीलाई मलामी घाटहरूमा मलामी विश्राम गृह, पानी धारा र दाह सत्कार गर्ने चुलो किन आवश्यक छ भनेर हजुरहरूले यो रिपोर्ट हेर्नुहोस्। रूपन्देही मायादेवी 6 बेथरीका समाजसेवी श्री भागीरथी यादव सरको बुवाको आज 95 वर्षको उमेरमा स्वर्गरोहण हुनुभएकोमा आज हामी बेथरी उत्तर टोलको बडौलवा मसान घाटमा दाह सत्कार गर्नको लागि ल्याएको छौँ। यो हेर्नुहोस्, मलामीजीहरूको बसाई छायामा यो रुखहरूले त छाया दिइरहेको छ, तर यो ठाउँमा मलामी विश्राम गृह, दाह सत्कार गर्ने चुलो, एउटा पानी खानेको व्यवस्था नभई नहुने देखिएको छ। यहाँ हेर्नुहोस्, पानी खानको लागि मलामीजीहरू कहाँ जानुहुन्छ। म हाम्रा अति नै, अति नै समाजसेवी सन्त कुमार यादवजीसँग कुरा गर्न चाहन्छु। सर नमस्ते।
नमस्ते।
आज सर कहाँ आउनुभएको छ?
हामी हाम्रो यो गाउँको अग्रज बुवाको स्वर्गारोहण भएकोले उहाँको अन्तिम दाह संस्कारको लागि यो बडौलवाको मसान घाटमा आएका छौँ।
सर, जुन प्रकारले हामी मानवलाई घाँस बाँस कपासको आवश्यकता पर्छ, त्यही प्रकारले के हाम्रो मसान घाटको आवश्यकता छैन?
यहाँ त मसान घाट खानेपानीको अति नै आवश्यकता छ, किन बर्सातको बेलामा बस्ने ठाउँ नै छैन र खानाको लागि पानी पनि छैन। यहाँ मान्छे कन्टलापुर घाममा बस्दा सबै प्यासले आकुल व्याकुल भएका छन् र हामीले बाहिरबाट पानी मगाएर मिनरल वाटर जस्तो प्याकिङवाला पानी मगाएर खानुपर्ने अवस्था छ। यहाँ एउटा कमसेकम स्थानीय निकायको निगाह गएर एउटा बोरिङ तथा मसान घाट मलामी बस्ने गृहको निर्माण गरिदिए पनि धेरै राम्रो हुने थियो।
हो सर, एकदम यहाँ हेर्नु नभई नहुने छ हाम्रो मसान घाट, होइन? यहाँ व्यवस्थापन भइदियो भने हुनलाई नयाँ मसान घाट होइन, यो त हाम्रो सनातन धर्मैदेखि यो पारम्परिक कालदेखि हो।
हजुर, धेरै परापूर्वकालदेखिको मसानघाट हो। यसलाई व्यवस्थापन गर्नको लागि कमसेकम स्थानीय निकायको ध्यान जाओस् र स्थानीय निकायले सबै चिजको व्यवस्थापन गर्दै गर्दा एउटा यो बडौलुवा मसान घाट विश्राम गर्ने ठाउँ, यहाँ मलामीहरूलाई विश्राम गृहको व्यवस्था गरोस् र एउटा खानेपानीको व्यवस्था गरोस् भन्ने हामी जोरदारसँग तपाईँको मिडिया मार्फत माग गर्न चाहन्छौँ।
मेरो मिडियाबाट होइन सर, यो लुम्बिनी 24 टिभीमा हो। टिभीबाट।
त्यो तपाईँकै मिडिया हो नि, त्यो त न्युज 24।
ल होस् त हजुर, स्वागत गरेँ है हजुरहरूको। अनि बाबाजी नमस्कार।
हस्, धन्यवाद।
और ये मसान घाट यहाँ बने के व्यवस्थित चाहिए कि नहीं चाहिए, थोड़ा एक बारे में थोड़ा व्याख्या कर दिया तो बड़ा बढ़िया डाल।
नहीं
जैसे हमन के घास बांस कपास के जरूरी बा, का हमन के मसान घाट के व्यवस्थापन करे के जरूरी नहीं बा?
नहीं, बिल्कुल है। और एक मसान घाट आपका खूंटी माई के नाम से आपका बिथरी में कोटई माई के बगल में बन चुका है। अब उधर के लोग उधर लाश जलाए जाते हैं, इधर के लोग यहाँ पर ले आते हैं। यहाँ पर भी हम लोग बात करेंगे प्रशासनिक व्यवस्था से, वडा कार्यालय से, गाँव पालिका से कि ऐसा व्यवस्था यहाँ पर दिया जाए ताकि समाज के लिए दिक्कत न हो।
हजुरहरू हेर्न सक्नुहुन्छ हाम्रो मलामीजीहरू यसरी रुखको छायामा त्यत्तिकै बस्नु भएको छ। हजुरहरू प्रश्न हेर्न सक्नुहुन्छ। अनि हेर्नुहोस् कति टाढा टाढाबाट आएर यहाँ कसरी बस्नु भएको छ, हजुरहरू प्रश्न हेर्न सक्नुहुन्छ।
नाही कुछ नहीं रे। हाँ।
सर नमस्कार। सर, यो भुइँमा हजुरको बसाइ देखेर मलाई एउटा याद आयो सर, जुन प्रकारले हामी मानवलाई घाँस बाँस कपासको आवश्यकता छ, के हाम्रो यो मसान घाटलाई व्यवस्थित गर्न आवश्यकता छ कि छैन सर? त्यति मात्रै यसो जानकारी गराइदिनु हो राम्रो हुन्थ्यो।
जरुरी छ त्यो त बस्नलाई, कमसेकम बस्नको लागि अलिअलि पानी धारा छैन, घर ल्याउनु पर्छ, किनेर ल्याउनु पर्छ।
यहाँ पानी धारा छैन सर, पानी बोकेर ल्याउन परिरहेको छ।
यताको केही धारावाराको व्यवस्था भए अथवा बस्ने घर बनाइदिए राम्रो हुन्छ।
सर नमस्कार। सर नमस्कार। सर, यो मसान घाटलाई व्यवस्थापन कसरी गर्न सकिन्छ सर? यसको बारेमा केही दुई चार शब्द राखिदिनु भयो राम्रो हुन्थ्यो सर।
होइन, अब व्यवस्थापन त अब गर्नै पर्छ। कमसेकम अब एक एक ठाउँमा श्मशान घाटै यदि त्यहाँ जग्गा उपलब्ध भइदियो भने
झन् राम्रो।
होइन, हाम्रो स्थानीय सरकारमा कति बजेटहरू फ्रिज भएर जान्छ होइन, तर फ्रिज जानुभन्दा त यस्तो यस्तो ठाउँमा चाहिँ यो योजना राखिदिएर निर्माण गरिदियो भने कति आनन्द हुन्थ्यो।
एउटा सानो बनाउनु पर्छ। अब यसमा सम्बन्धित निकायलाई अलि ध्यान आकर्षण गराउनुपर्छ। अब तपाईँहरूले अगुवाई गरेर सम्बन्धित निकायमा ध्यान आकर्षण गराइदिए, त्यस्तो पहल गरिदिए बन्न सक्छ।
सर नमस्कार। कब आवल गइल आप यहाँ?
अरे आयो तो बाबू वही सदर, लेकिन यहाँ तो एक घंटा लगा।
ए, कब थाहा पाइल गइल आप सब?
अब था पालो सजे में पहुँच।
ए, सजमै जानकारी हो गई। ल हजुरहरू हेर्नुभयो सुन्नुभयो, कति टाढा टाढाबाट उहाँको रिश्तेदारहरू पनि आउनुभएको छ यो प्रचण्ड गर्मीमा प्यासमा। के हेर्नुहोस्, सम्बन्धित निकायको ध्यान आकर्षण गराउनको लागि हामी यो भिडियो बनाएर हजुरहरूको माझमा ल्याउन चाहेको हो।
40 लाख योजना।
ल हस् त हजुर, नमस्कार, धन्यवाद।